स्वागत छ साथीहरू तपाईहरुलाई आजको यस भिडियोमा। आज चाहिँ हामी नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएका देशहरूको बारेमा छलफल गर्नेछौँ, जसमा चाहिँ हामी डिटिएए भन्ने गर्छौँ। यसको पुरा रूप भनेको डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट हो। यसले के गर्छ भने दुई देशबीच भएको कर सम्बन्धी सम्झौता हो, जसले चाहिँ एउटै आम्दानीबाट दुई पटक कर तिर्नु नपरोस् भनेर व्यवस्था गरिएको छ। यसमा पनि हाम्रो के हुन्छ भने नेपाल पनि यसमा मिसिएको छ र यसमा नेपाल सँगसँगै धेरै देशहरूले नेपालसित त्यो सम्झौता गरेका छन्। आज हामी ती देशहरूको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम यो किन आवश्यक पर्छ भन्दा यदि कुनै व्यक्ति वा कम्पनीले एउटै देशमा चाहिँ कारोबार गरेर त्यो अर्को देशको आम्दानी यता ल्याउन सक्छ भने, अर्को देशमा आम्दानी कमाउँछ भने त्यसमा यो काम गर्यो होइन। त्यस पछाडि त्यस अवस्थामा चाहिँ कस्तो हुन्छ भने दुवै देशले कर लगाउन सक्छ, किनकि अब नेपालमा पनि छ अनि इन्डियामा पनि छ भने त दुईतिरैको देशले चाहिँ त्यो कर लगाउन सक्छ नि त। अनि यस्तो अवस्थामा चाहिँ धेरै कर नलागोस् भनेर चाहिँ डिटिए गरिन्छ। जस्तै इक्जाम्पल हेर्छ भने एउटा नेपाली नागरिक, हामी नेपालीहरू धेरै जसो भारतमा गएर काम गर्ने गर्छौँ र हामीले भारतमा कर तिर्छ भने उसले नेपालमा पनि उसले कर तिर्यो भने त उसलाई त एउटै आम्दानीबाट दुई पटक कर तिर्नु पर्यो नि त। अनि यो कर तिर्ने समस्या समाधान गर्नलाई चाहिँ नेपाल र भारत बीच पनि डिटिएए भएको छ र आज हामी यी सबै देशहरूको बारेमा हेर्नेछौँ। यसले चाहिँ के गर्छ भने सर्वप्रथम विदेशमा तिरेको करलाई पनि आफ्नै देशको करबाट घटाइनेछ र त्यसै गरी विदेशमा कमाएको आम्दानीलाई पनि आफ्नो देशमा चाहिँ कर मुक्ति गरिन्छ। अनि त्यसै गरी अर्को भनेको ब्याज, लाभांश यानि कि डिभिडेन्ड, रोयल्टी जस्ता आम्दानीमा पनि कम कर लगाइने गरिन्छ। यसका फाइदाहरू के के छन् भन्दा हामीलाई चाहिँ यसले दोहोरो करबाट बचाउँछ र अन्तर्राष्ट्रिय व्यापार र लगानी बढाउन मद्दत गर्छ। त्यसै गरी कर फली हुन पनि कम गर्छ र विदेशी लगानीकर्ताहरूलाई यसले आकर्षित गर्छ। अब हामी देशहरूको बारेमा छलफल गरौँ साथीहरू है। अनि मैले बनाएको भिडियोहरू अब अहिलेलाई यतै छ, हामी अझै विस्तृत रूपमा बनाउने छ होइन। यो सम्झौतामा चाहिँ अब कर तिर्नु नपर्ने व्यवस्था गरिएको छ होइन। दुवै तर्फबाट चाहिँ हामीले कर तिर्नु पर्दैन र व्यापार र लगानीलाई प्रोत्साहन गर्ने वातावरण यसले सिर्जना गर्छ र आर्थिक सम्बन्धलाई पनि दुई देशबिच को सम्बन्ध पनि एकदमै बलियो मजबुत बनाउँछ र यसले चाहिँ विदेशी लगानीहरूलाई हाम्रो देशमा आकर्षित गर्छ, जसले गर्दा हाम्रो आर्थिक वृद्धि र आर्थिक उपार्जनको बाटोहरू हुनेछ र हाम्रो जस्तो विकासशील मुलुकहरूलाई अब विकसित देशहरूसँग यो सम्झौता गर्यो भने धेरै लाभका कुराहरू पनि रहनेछन्। अब हामीसँग नेपालमा अहिलेलाई 10वटा देशमा चाहिँ रहेको छ। मोरिसससित चाहिँ रद्द भएको छ होइन। अनि ती देशहरू अहिले 10वटा रहेका छन्। ती देशहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। द्वितीय भएका देशहरूमा हामी भारत, नर्वे, थाइल्यान्ड तिनवटा हेर्छौँ पहिला होइन। अब भारत हाम्रो छिमेकी मुलुक भयो, जसमा चाहिँ हाम्रो खुला सीमा रह्यो र व्यापार प्रवर्धनमा पनि हामीलाई सहकार्य गर्नलाई एकदमै सहयोग पुर्यायो। त्यसै गरी नर्वे अब विश्वको सबैभन्दा विकसित देश अन्तर्गत पर्छ होइन। मानव विकास सूचाङ्कमा पनि नर्वे एकदमै अगाडि छ। उसले पनि अब हाम्रो विकास सहायता र ऊर्जा क्षेत्रमा चाहिँ लगानी गरिरहेको छ। नर्वेको त्यो एजेन्सीहरू, त्यो इन्भेस्टमेन्ट कम्पनीहरूले नेपालमा जलविद्युत क्षेत्रमा लगानी गरेको कुराहरू तपाईँहरूले सुन्नुहुन्छ होला। त्यसै गरी थाइल्यान्ड होइन, थाइल्यान्ड र नेपालको धेरै धार्मिक कुराहरूमा मिल्दोजुल्दो छ होइन। अब दुवै देशहरूमा बुद्धिस्ट धर्मावलम्बीहरूको उल्लेखनीय जनसङ्ख्या रहेको छ। अनि थाइल्यान्डले पनि हाम्रो नेपालमा चाहिँ व्यापार र पर्यटनको लागि चाहिँ एकदमै सहयोग गरिरहेको छ र थाइल्यान्ड अब यता साउथ इस्ट एसिया भन्छ होइन, साउथ भन्ने दक्षिण पूर्वी एसियातिर देखि चाहिँ अब त्यो देश त्यो ठाउँको चाहिँ एकदमै ठुलो अर्थतन्त्र भएको देश अन्तर्गत साउथ इस्ट एसियातिरको ठुलो अर्थतन्त्र भएको देश अन्तर्गत थाइल्यान्ड पर्ने गर्दछ। अब त्यो देशले पनि नेपाललाई सहयोग गरेको छ। अब हामी यी देशहरूको बारेमा हेर्छौँ भने श्रीलङ्का अब हाम्रो सार्कको देश भयो होइन। अनि दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनमा पनि बलियो हुने भयो होइन। अनि युरोपेली लगानी र प्राविधिक सहयोग अस्ट्रिया एकदमै राम्रो देश हो होइन युरोपको अन्तर्गत। अनि त्यसै गरी अब हामीलाई यसले गर्दा लगानीको प्रभावमा पनि सुधारहरू आउने भयो, पाकिस्तानसँग पनि भयो होइन। त्यसरी अब व्यापारमा पनि नयाँ नयाँ अवसरहरू हामीले पाउँदै गयो। अनि अरू देशहरू हेर्छ भने चिन अनि दक्षिण कोरिया होइन, यहाँ मिस्टेकहरू भएछ होइन, दक्षिण कोरिया, कतार होइन। चिनमा चाहिँ अब रणनीतिक र व्यापारमा सहकार्य भइरहेको छ। यो कुराहरू बनाउँदै मिस्टेक भएको छ, हामी तपाईँहरूले हेर्नुहोला है, अब बनाउँदा मान्छेबाट गल्ती भयो है। अनि चिनबाट रणनीतिक पूर्वाधार र व्यापार, किनकि चिन अब संसारको दोस्रो ठुलो अर्थतन्त्र हो होइन। यो अब चिन भने संसारको फ्याक्ट्री जस्तो हो होइन। संसारमा तिनवटा वस्तुमध्ये एउटा वस्तु चिनबाट उत्पादित भएर संसारभरि सप्लाई हुने गर्दछ। दक्षिण कोरिया एसिया नभएर संसारकै विश्वकै सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश अन्तर्गत पनि पर्ने गर्दछ। अब दक्षिण कोरिया अब नेपालभन्दा क्षेत्रफलको आधारमा सानो भए तापनि टेक्नोलोजी, प्राविधिक कुरा र दक्ष जनशक्तिको आधारमा धेरै देशहरूभन्दा अगाडि छ होइन। अनि सायद यतातिर हाम्रो एसियातिर सर्वप्रथम चिन, त्यसै गरी भारत अनि जापान अनि त्यस पछाडि सायद दक्षिण कोरिया ठुलो अर्थतन्त्र भएको देश अन्तर्गत पर्छ जस्तो मलाई लाग्छ। लगभग लगभग 1.5 ट्रिलियनभन्दा पनि माथि जिडिपी छ। कतार अब एकदमै विकसित देश, अब तेल ग्यासले गर्दा कतार विकसित भएको छ। अनि त्यहाँको इन्भेस्टमेन्ट कम्पनीहरू हुन्छ, त्यो कम्पनीहरूले नेपालमा लगानी गरिरहेको हुन्छ र वैदेशिक रोजगारीमा धेरै नेपालीहरूलाई कतारले रोजगारी पनि दिएको हुन्छ है त साथीहरू। अनि त्यस पछाडि अब द्वितीय भएका देशहरूमा चाहिँ बङ्गलादेशसँग चाहिँ हाम्रो व्यापार सम्झौता गरिएको छ। अनि त्यसै गरी बङ्गलादेशमा अहिले बङ्गलादेशको अर्थतन्त्र पनि एकदमै सबल रूपमा भइरहेको छ। अहिले लगभग आन्दोलनपछि फेरि नयाँ सरकार गठन भएको छ त्यहाँ। सायद अब बङ्गलादेश हाम्रो दक्षिण एसियाको दोस्रो ठुलो अर्थतन्त्र भएको देशमा पर्ने गर्दछ। भारतपछि बङ्गलादेश, बङ्गलादेशपछि पाकिस्तान, पाकिस्तानपछि श्रीलङ्का, श्रीलङ्कापछि नेपाल होइन। अनि नेपालपछि सायद अफगानिस्तान होला, अफगानिस्तानपछि हाम्रो मालदिप्स अनि भुटान रहेको छ। यी कुराहरू हामीले बुझ्नुपर्छ। अनि अब सहकार्य दुवै देशबिच चाहिँ सहकार्यमा गरिरहेको छ र नेपालले बिजुली अब बङ्गलादेश पनि निर्यात गरिरहेको छ होइन। यही कुराहरू हामी देख्न सक्छौँ। अनि डिटिएका फाइदाहरू जस्तै दोहोरो करको भार अब कम हुने गर्यो होइन, जसले गर्दा कर प्रणालीमा एकदमै स्पष्टता र सरलता, स्पष्टता भनेको ट्रान्सप्यारेन्सी भन्छ होइन, पारदर्शिता जस्तो है। अनि सरलता भने सजिलोपनहरू हुने भयो। अनि लगानी र व्यापारलाई प्रोत्साहन हुने भयो, जसले गर्दा यी दुवै देशहरूको आर्थिक वृद्धिमा पनि टेवा पुग्यो होइन। अनि त्यसै गरी आर्थिक सहकार्यहरू अन्तर्राष्ट्रिय सम्बन्धहरू मजबुत बनाउन पनि सहयोग गरिरहेको हुन्छ होइन। यी कुराहरू हामीले बुझ्नु पर्यो। त्यस पछाडि अब नेपालसँग डिटिएको प्रभाव हेर्छौँ भने पहिले र पछिको अवस्था, पहिले चाहिँ दोहोरो कर तिर्नुपर्ने बाध्यता थियो, आर्थिक बाध्यता, त्यसै गरी व्यापारमा अवरोध हुने भयो होइन। अनि लगानीमा पनि कमी आयो होइन। त्यसो गरी पछि अब स्पष्टता यानि कि ट्रान्सप्यारेन्सी हुँदै गयो र हाम्रो लगानीमा पनि वृद्धि हुँदै गयो। त्यसै गरी कर प्रणालीमा पनि सुधार आउँदै गयो र व्यापारको प्रवर्धन पनि हुँदै गयो। त्यसै गरी वैदेशिक लगानीको पनि आकर्षक गन्तव्यको रूपमा नेपाल पनि हुन लाग्यो होइन। त्यसै गरी अब डेटहरू हेर्छौँ भने 1987मा भारतसँग सम्झौता गरियो। त्यसै गरी 1996 नर्वेसँग, 1998मा थाइल्यान्डसँग, अनि 1999मा श्रीलङ्कासँग, 2000मा अस्ट्रियासँग होइन। त्यस पछाडिको कुराहरू हेऱ्यो। अनि मौरिसससँग हाम्रो डिटिए रद्द हुनुको कारणहरू हेर्छ भने चाहिँ मौरिसससँग आर्थिक सम्बन्धहरू अब हरू चाहिँ अब कमी आउँछ होइन, किनकि अब यसले गर्दा अब दुवै देशहरू करमुक्ति सम्झौता, किनकि मरिससमा पनि हिन्दूहरू सायद नेपाल पछि नेपाल भारत अनि पर्सेन्टेज वाइजमा चाहिँ हिन्दूहरूको जनसङ्ख्या मरिससमा चाहिँ धेरै छ। किन मरिससमा धेरै छ भन्दा मरिसस भने अफ्रिकाको देश हो होइन। अनि अफ्रिकामा चाहिँ इन्डियन लेबर त्यो बेला लगेर स्लेभ काम गर्नको लागि, विशेष गरी काम गर्नको लागि त्यहाँ गर्दा चाहिँ त्यहाँ चाहिँ जनसङ्ख्या विस्तार भएर अनि हिन्दू जनसङ्ख्या बढेको हो होइन।
यी कुराहरू हामी हेर्छौँ, अब हेरिसक्यौँ होइन। पछि छलफलहरू पनि गर्दै जाउँला होइन। त्यसरी भविष्यमा का कदमहरू पनि अब नेपालले चाहिँ नयाँ देशहरूसँग चाहिँ यी सम्बन्धहरू विस्तार गर्दै गर्दा अन्तर्राष्ट्रिय सम्बन्धहरू मजबुत बनाउन सक्छ र लगानी र व्यापारमा पनि प्रवर्धन गर्न सक्छ र आर्थिक विकासलाई पनि प्रोत्साहन गर्न सक्छ र कर नीतिमा पनि सुधार आउन सक्छ होइन। हाम्रो देशको कर नीति फेरियो भने हाम्रो जीवनमा अवश्य पनि सुधार आउँछ। अनि हाम्रो देशको कर नीति अलि गाह्रो छ कि अरू अरू देशको तुलनामा अलि कन्जस्टेड टाइपको छ, त्यसलाई अलि फुकुवा गर्नुपर्छ हामीहरूले होइन। हामीले तिनवटा कतिवटा देश हेऱ्यो, यो देशहरूको नाम सम्झिनु पर्यो: भारत, नर्वे, थाइल्यान्ड, पाकिस्तान होइन, बङ्गलादेश अनि श्रीलङ्का, अस्ट्रिया अनि त्यस पछाडि हाम्रो अर्को कतार अनि दक्षिण कोरिया, चिन होइन। यी कुराहरू हामी हेऱ्यौँ होइन। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस् त, धन्यवाद।